हात मिलाउन अरे तेरिका। ल भाइ, मेरो मोहन खड्का नाम हो। बालेनको विरोध अब कसैले गर्नै मिल्दैन, 100मा 100 मिल्न पर्यो, काम चाहिँ हुनु पर्यो, काम गरेको पनि छ है, खुसी लागेको छ।
हजुर।
केही वर्षमा यहाँ चाहिँ अब काठमाडौँ चाहिँ अब हराभरा हुनुपर्छ।
बालेनको भाइ हो कि बालेनै आएको हो, सिआइडीको रूपमा आएको हो कि जस्तो पनि लाग्यो।
सिआइडी आयो कि बालेन शाह भनेर।
बालेन
तपाईँ बालेन भइदिए के गर्नुहुन्थ्यो?
म बालेन भइदिए भए अझ राम्रो काम गरिदिन्थेँ, एकदम भ्रष्टाचार नगरिकन होइन, नेपालमा चाहिँ एकदम सुख शान्ति जनताहरूलाई एकदम सुविधा दिने काम गर्थे।
कस्तो राम्रो बालेन भन्दा नि राम्रो।
बालेन जस्तो मान्छे चाहिँ हेर्दा होइन 15-20 जना जति भयो भने यो नेपाललाई चेन्ज हुन्थ्यो क्या, स्विजरल्यान्ड बन्थ्यो। ल।
यस्तो सरसफाइ गर्नु सबैजनाले गर्नु पर्यो होइन, उहाँले मात्र गरेर भएन नि त, हामी बासिन्दाहरूले पनि गर्नु पर्यो। फोहोरहरू नफाल्नु पर्यो, यहाँ प्लास्टिकहरू नफालिदिनु पर्यो होइन।
बहिनीले त राम्रो इन्टरभ्यू लियो जस्तो छ त,
अनि हजुर
राम्रो इन्टरभ्यू लिनुभयो जस्तो छ है उहाँको।
होइन।
ठिकै छ, उहाँको जस्तै अनुहार भएको उहाँ हजुरको भाइ हो कि भन्ने पनि लाग्यो है। अहिले यहाँ हाम्रो भिडियो भाइहरूले कुरा गर्दै गर्दा अब हामीले पनि राम्रोसँग हेऱ्यौँ, उहाँसँग भेटौँ त पाएन, तर उहाँको जस्तै अनुहार भएको मान्छे पनि हुँदो रहेछ होइन, खुसी लाग्यो।
खुसी लाग्यो। दर्शकबिन यतिखेर।